नमस्कार अनि स्वागत छ आदरणीय दर्शक वृन्दहरू, हाम्रो यस च्यानल जय सनातन वेदिकमा। म मौलिक मौद्गल्य। आज हामी हजुरहरूलाई मेष राशिका जातकहरूको विशेषताको बारेमा र मेष राशिको शुभ अशुभ के हुन्छ भन्ने विषयमा जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित भएका छौँ। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला। साथै रेगुलर अपडेटको लागि नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अलमा पनि क्लिक गरिदिनुहोला। अब सुरु गरौँ आजको सामग्रीबाट। चु, चे, चो, ला, ली, लु, ले, लो, अ नामाक्षर भएका जातकको मेष राशि हो। मेष राशिको विशेषता। मेष राशिको स्वामी मंगल हो। यस राशिका जातकको मुख, काखीमुनि अथवा पैतालामाथि कालो कोठीको दाग होला। यदि यी ठाउँमा कोठी नभए तीमध्ये कुनै ठाउँमा घाउचोटको दाग होला। मेष राशिको व्यक्ति चञ्चल नेत्रयुक्त, प्राय रोगी, धर्म र धन दुवैको मूल्याङ्कन गर्ने, ठूला जङ्खा भएको, कृतघ्न, पापरहित, राज्यबाट सम्मानित, सुन्दरीहरूलाई आनन्दित पार्ने, दानी, जलदेखि भयभीत हुने, कठोर कार्य गर्ने, तर अन्त्यमा विनम्र स्वभावको हुन्छ। त्यसै गरी गोला राता चम्किला आँखा भएको, बढी तातो खाने, सागपात मन पराउने, अल्पहारी, छिट्टै खुसी हुने, भ्रमणशील, कामुक, कमजोर घुँडायुक्त, सुरवीर, सेवा कार्य जान्ने, शिरमा चोटको निशानयुक्त, स्वाभिमानी र अत्यन्त चञ्चल स्वभावको हुन्छ। त्यस्तै पुत्रवान, तेजस्वी, परोपकारी, उत्तम कार्याशक्ति भएको, सुशील, देवभक्त, गुरुभक्त, कामबाट विचलित हुने, प्राय उदर रोगी र स्वतन्त्र व्यवसायबाट उन्नति गर्ने हुन्छ। यस राशिवालाले कर्कट, सिंह, वृश्चिक, धनु, मीन राशिसँग व्यवसाय गर्दा लाभ होला। यस राशिको व्यक्तिलाई मङ्गलबार शुभ र बुधबार अशुभ हुन्छ। द्वितीयाको चन्द्रमाको दर्शन गरी कुनै रातो वस्तु हेर्नाले यस राशिका व्यक्तिलाई महिनाभरि नै सुखदायी हुन्छ। यस राशिको मालिक मङ्गल भएकोले त्यसको रत्न मुगा लगाउनु शुभ हुन्छ। त्यसै गरी मङ्गलको पूजापाठ र जप गर्नुका साथै मङ्गलबार गणेश एवं हनुमानको पूजा गर्नु लाभदायक हुन्छ। मेष राशिलाई व्यापारमा अत्यन्तै लाभ हुने हुन्छ। मेष राशिको छैटौं कन्या परेकाले रगत अथवा गर्मी सम्बन्धी रोग ज्यादा हुनेछ। कहिलेकाहीँ वायु, गानु, गोला, ग्यास्ट्रिकको समस्या भइरहन्छ। यसले सदैव सुठो अथवा बनेको अदुवाको धुलो, मरिचको धुलो बराबर मात्रामा मिलाएर महसँग मिसाई खाने गरेमा यी समस्याबाट मुक्त हुन्छ। मेष राशिको सातौं तुला राशि परेकाले दुई बिहे हुने योग हुनेछ। यसको आठौं वृश्चिक राशि परेकाले मरण रगत र पेटको व्यथाले होला। यस राशिको नौ धन राशि परेकाले यात्राको व्यापारमा बढी लाभ हुनेछ। मेष राशिले जे काम गरे पनि मङ्गलबार गरे सिद्ध हुनेछ। मेष राशि हुनेले शुक्रबार केही कार्य गरे सिद्ध हुने छैन। मेष राशि हुनेले सधैँ एक हकिकको औँठी लगाइराखे रक्षा हुन्छ। यस राशिको जीवनमा चारवटा खड्गो छन्।
पहिलो 2 वर्ष, दोस्रो 12 वर्ष, तेस्रो 20 वर्ष र चौथो 45 वर्षमा। यति खड्गोबाट बचे 66 वर्षको आयु हुन्छ। बाँकी दैवको लीला।
यो राशिका जातकहरूलाई व्यापारको तुलनामा जागिरमा नै फाइदा हुन्छ। वस्तुहरूसँग सम्बन्धित काम गर्दाखेरि मेष राशिलाई फाइदा हुन्छ। सरकारी क्षेत्रमा राम्रो गर्न सक्ने यो राशिको क्षमता हुन्छ। यो राशिको शुभ रङ रातो हो। रातो कपडा लगाएर शुभ कार्यहरू गर्दा फलिफाप हुन्छ। यो राशिका जातकहरूले मुसुरो दाल साइत हेरेर दान गर्दा एकदम फलिफाप हुन्छ।
लाल किताब अनुसार उपाय कसैसँग सित्तैमा नलिनु, हात्तीको दाँतबाट निर्मित वस्तु नलगाउनु, रातो रुमाल प्रयोग गर्नु, चाँदीको औँठी लगाउनु, साधु सन्त र गुरुआमाको सेवा गर्नु, मिठाई र गुलियो पदार्थको व्यापार नगर्नु, निमको वृक्ष आँगनमा लगाउनु, सदाचारको पालना गर्नु, सुत्ने बेलामा सिरानमाथि एक गिलास पानी राख्नु र त्यसलाई बिहान कुनै गमलामा हाल्नु, बहिनी, छोरी र फुपूलाई मिठाई दिनु र विधवालाई सेवा गर्नु। यसो गर्दा मेष राशिको शुभ हुन्छ। हामीलाई अन्तिमसम्म सुनेर तथा हेरेर साथ दिनुभएकोमा अत्यन्तै आभार प्रकट गर्दै फेरि पनि यस्तै यस्तै जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित हुने बाचा गर्दै र अन्तिममा हाम्रो कुनै गल्ती या त्रुटि भेट्नु भएको खण्डमा महत्त्वपूर्ण सल्लाह सुझाव अनि प्रतिक्रियाको आशा राख्दै बाँकी कुरा विद्वत वर्गमा छोड्दै आजको यस प्रस्तुतिबाट ओझेल पर्न चाहन्छौँ। तपाईहरूको दिन मङ्गलमय रहोस्, हाम्रो शुभकामना। धन्यवाद।